नमस्कार दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पाटो र पक्षका सन्दर्भमा चर्चा गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। विशेष गरी उदारीकरणपछिको नेपालको अर्थतन्त्रको विकास, यसमा निजी क्षेत्रले खेलेको भूमिका र समग्र निजी क्षेत्रलाई नै प्रतिनिधित्व गर्ने छाता सङ्गठनको रूपमा रहेको नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्व चयन लगायतको विषयमा यो श्रृङ्खला केन्द्रित रहनेछ। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योग समितिका सभापति उमेशलाल श्रेष्ठ। स्वागत छ यहाँलाई। उदारीकरणको 2.5 दशकभन्दा बढी समय हामीले व्यतीत गरिसकेका छौँ। यो बीचमा नेपाली निजी क्षेत्रले खेलेको भूमिका र अर्थतन्त्रमा जुन लिडिङ रोलमा रहनु पर्थ्यो त्यसलाई समीक्षा गर्दा कुन रूपमा लिनुहुन्छ यहाँले?
अब ठिकै भन्नुभयो, 2.5 दशक अगाडि सुरु भएको उदारीकरण नेपालमा चाहिँ नि जुन कन्ट्रोल इकोनोमी सिस्टम थियो त्यसलाई चेन्ज गरेर हाम्रो चाहिँ नि बहुदलीय व्यवस्थाको साथसाथै आर्थिक उदारीकरण पनि भयो। तर त्यसको 3 वर्ष नपुग्दै फेरि चाहिँ नि हामी यो ट्रान्जिसन पिरियडमा फर्क्यौँ र अहिलेसम्म पनि त्यहाँबाट निस्कन सकेका छैनौँ। त्यसले गर्दाखेरि आर्थिक उदारीकरण भए पनि हामीले यो ट्रान्जिसन पिरियडका कारणले निजी क्षेत्रको जस्तोसुकै राम्रो मनसाय भए पनि त्यति राम्रो प्रगति गर्न सकेका छैनौँ। किन भन्दाखेरि थिर सरकार नभएसम्म आखिर कसैले प्रगति गर्न सक्ने रहन्छ। अब राजनीतिक मुद्दाहरू छन् भनेर राजनीतिक पार्टीले भनिरहेछन्, त्यसले गर्दाखेरि स्थिर स्थिति नै आएको छैन। जब स्थिर स्थिति आउँछ तब चाहिँ डेफिनेटली हामीले चाहिँ फड्को मार्नेछौँ।
नीतिमै बहस गर्नुपर्ने, फरक मोडेलमा जाउँ भन्नुपर्ने अवस्था त होइन।
नीतिमै बहस पर्ने जस्तो त मलाई लाग्दैन, तर नीति कार्यान्वयनमा बहस गर्नुपर्ने चाहिँ मलाई जस्तो लाग्छ। नेपालमा हामीले अहिलेसम्म भनिआएको कुरा के हो भन्दाखेरि हाम्रो सबभन्दा ठुलो पक्ष नै इम्प्लिमेन्टेसन पक्ष हो। हामीसँग विभिन्न नीति नभएका होइनन्, कुनै राम्रा होलान्, कुनै बिजनेसलाई सुहाउँदा होलान्, कुनै बिजनेसलाई नसुहाउँदा होलान्, नीति त छन्, त्यसलाई परिवर्तन गर्न आवश्यक छ। एउटा इक्जाम्पल लिउँ, 30 वर्षको प्रतीक्षापछि हाम्रो व्यावसायिक ऐन आयो, होइन, औद्योगिक व्यवसाय ऐन आयो, त्यसलाई चाहिँ हामीले स्वागतै गरेका छौँ।
औद्योगिक व्यवसाय ऐन,
त्यसमा कतिपय चिज हामीले भनेका जस्ता छैनन्, तर तैपनि आउनु त आयो, होइन। तर मुख्य कुरा के भन्दाखेरि कार्यान्वयन पक्ष नेपालमा असाध्यै असाध्यै कमजोर छ। जबसम्म कार्यान्वयन सबल हुँदैन तबसम्म चाहिँ नि नेपालको आर्थिक क्षेत्रले फड्को मार्ने म विश्वास लिन्न।
जस्तो औद्योगिक व्यवसाय ऐनमा पनि जुन लामो प्रतीक्षापछि 3 दशकको प्रतीक्षापछि आयो, तर त्यसमा पनि अपूर्ण रह्यो भन्ने यहाँको आशय।
ए हजुर,
अपूर्ण चाहिँ के, कुन कारणले अपूर्ण भयो, के कस्ता कुराहरू त्यसमा कमी गर्छ?
अब हेर्नुहोस् है, हामीले मुख्य कुरा सोच्नुपर्ने, मलाई नीतिगत रूपले के सोच्नुपर्छ राज्यले अथवा हामीले पनि हामीले त्यही खैर सोचिरहेका छौँ भन्दाखेरि यो मुलुकको विकास कसरी गर्ने त, एउटा निर्दिष्ट बाटो अपनाउनु पर्यो। हामीले देखेका चाहिँ के भन्दाखेरि नेपालमा उद्योग धन्दाको विकास हुनुपर्छ, त्यसका लागि हाइड्रो विकास हुनु पर्यो। सबभन्दा ठुलो कुरा हाइड्रो त खैर छिटपुट रूपमा विकास भइरहेछ। अब धेरै थुप्रै हाइड्रो भएपछि काम बेच्ने समस्या छ, ट्रान्समिसन लाइनका कुराहरू छन्, तर यो दुईवटा चाहिँ साथसाथ जानुपर्छ। हाइड्रो विकास भएर त्यो हाइड्रो हामीले युज पनि गर्न पाउनुपर्छ, बेच्न पनि पाउनुपर्छ। र हामीले बिर्सनै नहुने अर्को दुईवटा कुरा छन्। एउटा भनेको पर्यटन, किन यत्रो सुन्दर देश छ नेपाल मुलुक, यसमा पर्यटन भएन भने के गर्ने? अब हेर्नुहोस् त, यत्रो राम्रो विश्वको गन्तव्य नम्बर 1 भनेर कहलिएको परिचित मुलुकमा 10 लाख पर्यटक पनि आउँदैनन् भन्दाखेरि त यो त लाजमर्दो कुरा भयो, होइन। अर्को कृषि क्षेत्र हेर्नुहोस् है, हामीले सुधार गर्नुपर्ने कृषि पनि छ। जबसम्म हामीले व्यावसायिक कृषिलाई सपोर्ट गर्दैनौँ तबसम्म यो कृषि व्यवसाय उन्नत हुन सक्दैन। आजभन्दा 25-30 वर्ष हामी एक्सपोर्टिङ नेसन थियौँ खाद्यान्नको, आज हामी मोर देन 50% इम्पोर्ट गर्छौँ।
1 रुपियाँको वस्तु निर्यात गर्दा हामी 12 रुपियाँको त आयात गर्ने अवस्थामा छौँ।
अब 12 रुपियाँ पुगिसक्यो अहिले आएर भन्दाखेरि कति दिनसम्म यसरी सर्भाइभ गर्न सकेला, कति दिनसम्म रेमिटेन्सको भरमा अर्थतन्त्र धानिन सकेला, यो गहन चिन्ताको विषय जस्तो मलाई लाग्छ। सरकारले चाहिँ नि चिन्ता गर्नै पर्छ। राजनीतिको स्थिति जस्तोसुकै होस्, होइन, मतलब यसको मतलब मैले बिग्रियोस् भन्न खोजेको चाहिँ होइन, त्यो अर्थ नलिनु होला, तर राजनीतिलाई एक ठाउँमा राखेर आर्थिक विकासको कुरा मात्र होइन, काम गर्नु पर्यो। हुन त आजकल सबै पार्टीले के भन्छ भन्दाखेरि अब हामीले आर्थिक क्रान्ति गर्ने हो, तर त्यो खालि भाषणमा सीमित भइरहेछ, खासमा एक्सनमा आएको छैन। त्यो एक्सनमा ल्याउने जोड गर्नु।
जस्तो प्राइभेट सेक्टरकै भूमिकामा पनि अलिकति प्रश्न उठाउने गरिन्छ नि, प्राइभेट सेक्टर त्यो ढङ्गले आउनै सकेन, अगाडि लिड गर्न आउनै सकेन, व्यवस्था त हामीले रोजेकै हौँ, वातावरण दिएका हौँ भन्ने कुरा पनि राजनीतिक दलहरूबाट सरकारबाट आउँछ,
जस्तै होइन, प्राइभेट सेक्टरलाई हेर्नु सिक्युरिटी चाहिन्छ। जब एउटा नीतिगत तौरले कुनै पनि नीति स्टेबल छैन नेपालमा, हरेक आर्थिक नीतिको लागि हरेक चाहिँ बजेट भाषण हामी पर्खनुपर्छ भने इन्भेस्टरले कसरी इन्भेस्ट गर्छ त्यो सोच्नुपर्छ। अब टुनीखाना गएर व्यापार गर्नु भएन, होइन? मुख्य कुरा नीतिको स्थायित्व भएन यहाँ। र मैले अथवा कुनै अरू इन्डस्ट्रियलिस्ट बिजनेस पर्सनले रुपियाँ पैसा इन्भेस्ट गर्दाखेरि मेरो पैसा सेफ छ कि छैन त्यो हेर्न आवश्यक छ नि त। त्यो सेफ अहिले देखिएन, त्यसैले गर्दा इन्भेस्ट नगरेको हो। तर नगरेको पनि भन्नु भएन है, हामी त इन्भेस्ट त गर्दैछौँ,
तर जुन स्केलमा हुनुपर्छ त्यसरी आउन सकेन।
जुन स्केलमा हुनु पऱ्यो त्यो भइरहेछन्। अब त्यसका लागि विभिन्न एउटा राजनीतिक कारण, एउटा चाहिँ हाम्रो यो के भन्छ ऊर्जाको कारणले गर्दाखेरि होइन, यो दुईवटा मुख्य कारण हो, राजनीति र ऊर्जा। र हाम्रो चाहिँ नि रेभिन्यूमुखी अर्थतन्त्र, रेभिन्यू आएन, अब इम्पोर्ट बन्द भएन, बन्द भयो भने रेभिन्यू कहाँबाट आउँछ? 2-4 वर्ष त गाह्रो पर्छ। किन भन्दाखेरि उद्योगलाई को जेस्टेसन पिरियड हुन्छ, फर्स्ट आउने समय हुन्छ। कुनै पनि उद्योग 3 देखि 5 वर्ष नभएसम्म त्यो चाहिँ नि प्रफिटमा जाँदैन। सो सरकारले कुर्नुपर्छ, इन्भेस्ट गर्न सक्नुपर्छ सरकारले।
जस्तो इन्भेस्टमेन्टकै लागि लगानी सम्मेलन पनि भएको थियो सरकारकै इनिसिएसनमा, त्यसमा खर्बौँ रुपियाँ लगानीको प्रतिबद्धता पनि आयो।
हजुर हजुर हजुर।
त्यो व्यवहारमा आउनको लागि त कम्तीमा यहाँको प्राइभेट सेक्टरले यहाँ लगानीको अझै स्केल बढाउँदै जाने त्यो खालको अवस्था आयो भने न बाहिरको लगानी पनि आउने बाटो थप खोल्थ्यो होला। त्यो प्रतिबद्धता त आखिर मौखिक रूपमा मात्रै देखिने भयो नि।
होइन, प्रतिबद्धता त आयो, खरबौँ रुपियाँको प्रतिबद्धता आयो, ठुला ठुला प्रोजेक्टमा आयो, सानसानो प्रोजेक्टहरूमा पनि आए। अब त्यसका लागि एउटा इन्भेस्टरले सोचेका हुन्छन् यस्तो यस्तो अवस्था भयो भने जान्छु म भनेर। त्यो अवस्था ल्याउन सरकारले गर्नु पनि पर्यो। म एउटा फरेन इन्भेस्टर हुँ भने मैले नेपालमा जानेको फाइदा म हेर्छु। यदि नेपाल सरकारले फाइदा दिन सको भने त्यो हुन्छ, होइन नेपाल सरकारले आऊ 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 भनेर बोलाएर मात्र आउँदैन नि। मैले इन्डियामा इन्भेस्ट गर्ने ठिक छ कि चाइनामा इन्भेस्ट गर्ने ठिक छ कि मेरो रिटर्न कस्तो हुन्छ त्यो म सोध्छु। त्यही रिटर्नको आधारमा हामी आउने हौँ। अब आएको त एकदम राम्रो होइन, आएकोमा हामीलाई केही छैन, एकदम राम्रो छ, नेपालको अर्थतन्त्र सुधारियो भने राम्रो हुन्छ। तर नेपाल सरकारले प्रष्ट रूपले यही दिन्छु भनेर चाहिँ भनेको छैन नि त, त्यो दिन सक्नु पऱ्यो, तब कार्यान्वयनतर्फ जान्छ हामी।
भनेपछि यहीँकोलाई वातावरण नभइकन बाहिरको त्यो प्रतिबद्धताले पनि खासै अर्थ चाहिँ राख्दैन, किनभने यहाँको इन्भाइरोमेन्ट छ कि छैन, प्रतिफल स्योर छ कि छैन भन्ने कुरा त।
एज ए नेपाली म त अत्यन्त खुसी छु, खरबौँ रुपियाँ नेपालमा आउन लाग्यो। एउटा नेपाली चाहिँ नि एउटा देशभक्त नेपालीको रूपले म अत्यन्तै खुसी छु। तर मेरो मनमा के शङ्का छ भने त्यो आउला र भन्ने शङ्का चाहिँ छ मसँग।
जस्तो यो रोजगारीकै कुराहरूमा पनि हामी यहाँ अहिले श्रमिक समस्या छ, धेरै समस्या छ भनेर पनि भनिरहेका छौँ, काम गर्ने ठाउँमा लेबर पाउँदैन पनि भनिरहेका छौँ, उता विदेश जानेहरूको लर्को त्यतिकै छ। यो श्रमिकहरूको आवश्यकता र रोजगारीका लागि बाहिर जानुपर्ने अर्को बाध्यता, यो तालमेल कहाँनिर मिलेको छैन भन्ने लाग्छ यहाँलाई?
तालमेल नमिलेको होइन कि नेपालमा रोजगार छैन त्यो मानिलियो। अब छैन भनेर दोष लाउने प्राइभेट सेक्टरलाई होइन, रोजगारको सिर्जना हुनु पर्यो होइन। मैले भारतबाट आयात, भारत अथवा अन्य कुनै मुलुकबाट आयात गरेर चाहिँ नि चल्छ, नेपालीभन्दा सस्तो दिन सक्छु भने आयात त हुन्छ नि होइन। हाम्रो नीति नै त्यस्ता खालका छन्। अब एकछिनले खाद्यान्न नै भन्नुहोस्, हामी चाहिँ नि आधुनिक के भन्छ कृषिलाई चाहिँ नि बढावा नदिने, हामी डिपेन्डेन्ट खालि इम्पोर्टेड खाद्यान्नमा मात्र भने कहाँ हुन्छ? सरकारले त केही न केही त इन्भेस्ट गर्नु पऱ्यो नि त होइन। हामी उही पुरातन चाहिँ नि 50, 60, 100 वर्ष अगाडिको सिस्टम लिएर धान चाहिँ नि रोप्ने चलाउँछौँ। अब यत्रो जलस्रोत भएको मुलुकमा आकाशको भरमा चाहिँ नि हामी खेती गर्छौँ, कहाँबाट हुन्छ? र उद्योग भन्नुहोस् है, हाम्रो एक्सपोर्ट जन्य उद्योग र हाम्रो चाहिँ लोकल कन्जम्सन गर्ने एक्सपोर्ट जन्य उद्योग हाम्रो सबै धराशायी भयो। किन भन्दाखेरि हामी संसार सँगसँगै हिँड्नै सकेनौँ। किन भारतमा त्यही एक्सपोर्ट गर्दाखेरि, भारतबाट त्यही एक्सपोर्ट गर्दा अथवा चाइनाबाट त्यही चिज एक्सपोर्ट गर्दाखेरि 10-12% क्यास इन्सेन्टिभ एक्सपोर्टरहरूले पाउँछन्, नेपालबाट 1% पाउँछ भन्दाखेरि हामी कम्पिटेटिभ हुन सक्छौँ? सक्दैनौँ। विश्व बजारमा त कम्पिटेटिभ हुनु पऱ्यो नि त। हाम्रो बाध्यता हो हामीले सरकारसँग माग्ने भनेको। हामीले चाहिँ हाम्रो मुनाफा बढाउनलाई त मागेको होइन, हाम्रो बाध्यता, हामी कम्पिट गर्न सक्दैनौँ। अल्टिमेटली उद्योग धन्दा देशमा बाँच्यो भने हामी पचासौँ वर्ष इन्कम ट्याक्स तिरेर बस्छौँ, सरकारलाई हामी 20-25% मुनाफा बुझाएर बस्छौँ। त्यो सरकारले सोच्नु पर्यो। त्यसका लागि 4-5 वर्ष है यो उद्योगले चाहिँ नि राम्रो गर्ला भनेर उद्योगको राम्रो नीति ल्याइदियो भने मेरो हिसाबमा उद्योग नेपालमा फर्स्ट आउन सक्छ।
लङ टर्मको लागि पनि होइन, सर्ट टर्मको लागि मात्रै त्यो व्यवस्था गरिदियो भने पनि पर्याप्त हुन्छ।
अनि उद्योगलाई त कुर्नु पर्यो होइन, उद्योगलाई नकुरेसम्म त हुँदैन। आज उद्योग लगायो, व्यापारमा आज लगायो भोलि फाइदा हुनसक्छ होइन, तर उद्योगमा त्यो हुन्न।
तर अहिले म अघिकै प्रसङ्गमा फर्केँ, यहाँको हेर्ने हो भने त ब्याकग्राउन्ड पनि उद्योग नै त्यही ढङ्गले नै अगाडि बढ्नुभयो, तर अधिकांश चाहिँ अहिले नाफाको लागि, हुन त व्यवसायमा नाफा प्राण नै हो, तैपनि उद्योगभन्दा तुरुन्तै कमाइने भनेर व्यापारमा बढी केन्द्रित भएर पनि यस्तो भयो, सृजनशीलता चाहिँ कम हुँदै गयो, व्यवसायहरू पनि त्यसो गए भनिन्छ नि।
होइन, म त्यसो भन्दिनँ, म त्यसो सृजनशीलता कम भएको कारण त्यो होइन है। हामीलाई उद्योग गर्नलाई कुनै बाटै नछोडेपछि हामी व्यापारतिर लाग्छौँ, व्यापारीले त इन्भेस्ट गर्छ। उद्योग गरेर म जब बेनिफिट देख्दिनँ भनेपछि त व्यापारी त सरकारले हामीलाई धकेलिरहेछ, तिमी चाहिँ नि इम्पोर्ट गरेर व्यापार गर भनेर। त्यसले हाम्रो दोष छैन यो। हेर्नुहोस्, बाई नेचर हामी चाहिँ सेफ्टी खोज्छौँ, त्यो त सेफ्टी त हामीले खोज्नु पऱ्यो नि त। सरकारले उद्योग नीति राम्रो ल्याइदियोस् त, यहाँ उद्योग फर्स्ट आउँछ तब हेर्ने हो होइन।
अहिले पनि प्रायोरिटीमा राखिएको अत्यन्तै प्राथमिकताको क्षेत्र उद्योगमा ऋणका कुराहरूदेखि लिएर अरू कुराहरूमा पनि सहुलियत भनेर भनिन्छ नि, यो यहाँहरूले एचिभ गर्न चाहिँ सक्नु भएको छ कि नै?
प्रायोरिटीमा राख्ने र प्रायोरिटीमा राखे भनेर भन्नेमा फरक छ। अब तपाईँलाई लाग्छ उद्योग प्रायोरिटीमा छ भनेर नेपालमा? मलाई लाग्दैन।
कन्ट्रिब्युसन इकोनोमीमा हेर्दा, जिडिपीमा हेर्दाखेरि त उल्टो ह्रास हुँदै गइरहेको छ, बिलो देन 5%।
कति छ? कति छ? 25-30% वर्ष अगाडि हाम्रो उद्योगको कन्ट्रिब्युसन टु नेसनल जिडिपी was 16%, अहिले आएर 5% मुनि झऱ्यो होइन। अब अघि तपाईँले एउटा डेटा भन्नुभयो नि 1:12को रेसियो इम्पोर्ट र एक्सपोर्टको, त्यसले प्रष्ट देखाउँछ। भन्दाखेरि हामीले हाम्रो उद्योग नीति प्रष्ट छैन, योभन्दा छर्लङ्ग त केही कुरै हुन सक्दैन। यहाँ उद्योग नीतिमा समस्या छ, यो कुरा सरकार चलाउने विद्वान मित्रहरूले बुझिदिनु पर्यो। नभए उद्योग कन्ट्रिब्युसन यति धेरै तल झर्छ।
पोलिसीमै समस्या भएर न त्यो भयो, व्यवहारमा अभ्यस्त गर्न त अघि यहाँले उठाउनु भएको थियो सुरक्षाको कुरा, एउटा त लगानीको सुरक्षा, पुँजीको सुरक्षाको कुरा भयो, त्यहाँ लगानी गरेपछि त्यो सुरक्षित हुन्छ, त्यहाँबाट रिटर्न आउँछ भन्ने विश्वास भयो भने अर्को सुरक्षाकै जस्तो अस्तव्यस्त हुने, अस्थिरताका कारण हुने, थ्रेट आउने, यी खालका घटना त अहिले न्यूनीकरणै भएका छन् नि अहिले।
अहिले त्यो धेरै घटिया छ। त्यो चाहिँ नि एउटा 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 राम्रो सूचना के भने, सूचना भने के भने राम्रो एउटा इन्डिकेटर भइरहेछ। त्यो एउटा जुन श्रम समस्या पहिले थियो त्यो चाहिँ अहिले धेरै घटिया छ। र हाम्रो चाहिँ श्रमिक साथीहरूको बिच हाम्रो समझदारी, आपसी समझदारी मलाई बढेको जस्तो लाग्दछ होइन। यो पनि एउटा हामी चाहिँ नि अब केही वर्षभित्रै एउटा यो जुन हाम्रो सम्बन्ध छ नि, दुईवटा बिचको सम्बन्ध परिपक्वतामा हामी छिटै पुग्नेछौँ। हामी परिपक्व भएका छैनौँ, किन भन्दा उद्योग विकासै भएको छैन भने श्रमको विकास कसरी हुन्छ? जब उद्योगको विकास हुन्छ तब श्रमिक र उद्योगको सम्बन्ध पनि राम्रो हुँदै जान्छ, यस्तो मेरो मान्यता छ।
त्यसपछि व्यापारको सन्तुलन पनि कम होला, त्यसपछि हामी कतिपय कुराहरूमा आत्मनिर्भर बन्न सकौँला।
अनि सन्तुलन पनि राम्रो हुन्छ।
दर्शकहरू, हामी यो श्रृङ्खलालाई कायम राख्नेछौँ। अर्थ संवादको यो श्रृङ्खलामा हामी नेपाली निजी क्षेत्र, यसले खेलेको भूमिका र आगामी नेतृत्व समेतको विषयमा चर्चा गर्नेछौँ। अर्थ संवादमा ब्रेक।
निश्चल निश्चल सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
मल्टिप्योर आरओ सिस्टम र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
आधुनिकता अहिलेको आवश्यकता, भूकम्प प्रतिरोधात्मक, आकर्षक अनि स्वच्छ वातावरणमा सरकारी मापदण्ड अनुसार सोचे जस्तै रोजी रोजी, परिवारको खुसी तपाईँको रोजाइ। फराकिलो बाटो अनि हरित बाटिका, सहरी कोलाहलबाट मुक्त, रिङ रोडदेखि 2 किलोमिटरको दूरीमा, सुरक्षा र पानीको सुविधा युक्त, स्विमिङ पुल तथा शारीरिक सुगठनका लागि पूर्ण भौतिक पूर्वाधार सहित उच्च कोटिका आयातित सामग्रीहरूबाट सुशोभित, बैंकिङ सुविधामा सहजीकरण। सम्झनुहोस्, पद्मा कोलोनी, तेस्रो फेज, नागार्जुन नगरपालिका, सीतापाइला, काठमाडौँ। सम्पर्क नम्बर 9841152215, 9841152216, 9861446010।
पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ नेपाली निजी क्षेत्रको भूमिका र यसको आसन्न नेतृत्व समेतको विषयमा। अर्थ संवादको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योग समितिका सभापति उमेशलाल श्रेष्ठ। स्वागत छ यहाँलाई पुनः।
धन्यवाद।
हामी कुरा गर्दै थियौँ नेपालमा लगानीको वातावरण, उद्योग व्यापारको अवस्था, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका लगायतका विषयमा। यसमा सरकारले सँगै हिँडाउन नसकेको हो, राजनीतिक दलहरूले नीतिले हिँडाउन नसकेको हो कि प्राइभेट सेक्टरले पनि आफ्नो क्षमता त्यो ढङ्गले प्रदर्शन गर्न नसकेको हो त?
दुवै अलिअलि भन्नु पर्ला यसमा चाहिँ नि। अब सरकारले मात्र भनेर पनि भन्नु भएन, हामीले मात्र नसक्यो भने भन्नु भएन। तर मेरो एउटा धारणा यसमा के छ भन्दाखेरि यसमा सायद नेपालमा एउटा त महासङ्घ छाता सङ्गठन भयो, त्यसपछि अरू सङ्गठनहरू पनि छ, जस्तै चेम्बर कमर्स भयो, Nepal chamber of commerce, CNI। मलाई के लाग्छ भने सर्टन कुराहरूमा हाम्रो एकमत, एक धारणा हुनु अत्यन्त आवश्यक छ। विगत 2-3 वर्षमा हामीले चाहिँ नि मञ्चहरू सेयर गर्न लागेका छौँ, हाम्रो more than competitive complementary role each other गर्न लागेका छौँ। यसलाई चाहिँ नि अझ दह्रो रूपले अगाडि बढाउनुपर्छ। किन भन्दाखेरि व्यापारी, उद्योगी व्यापारीको दुई धारणा हुनै सक्दैन। मेरो एउटा मान्यता छ। हाम्रो धारणा भनेको एक हो, त्यो हो के भन्दाखेरि उद्योग व्यापारलाई राम्रो गरेर देशको अर्थतन्त्रलाई सुदृढ गर्नु। अर्को उद्देश्य हुन सक्दैन, चाहे त्यो एफएनसिसिआई होस्, सिएनआई होस्, चेम्बर होस् या अरू कुनै चाहिँ वस्तुगत सङ्गठन होस्, त्यो त्यही हो। त्यसैले हामी बिचको एक अर्काको कम्प्लिमेन्टरी रोलहरू हामीले गर्नु आवश्यक छ।
तर विश्वासको खाडल चाहिँ कायम रह्यो भन्ने पनि प्रश्न उठाउने गरिन्छ, त्यसमा पनि केही समस्या हो अहिले?
होइन, समस्या हेर्नुहोस् छैन। विश्वासको खाडल भने त सङ्गठनहरू जन्मिँदाखेरि अलिअलि त्यो स्वाभाविक कुराहरू हुन्, मैले त्यसलाई केही पनि अस्वाभाविक मान्दिनँ। तर कालान्तरसम्म त नभनौँ, समय, टाइम हिल्स एभ्रिथिङ भन्छ नि, समयले जे कुरालाई पनि ठिक गर्छ। अब हामी यस्तो स्थितिमा, यस्तो घडीमा आइपुगेका छौँ, यस्तो बेला अर्थतन्त्रको यस चाहिँ नि चौबाटोमा आइपुगेका छौँ, यहाँभन्दा अरू तल गयो भने त गाह्रो हुन्छ हामीलाई। त्यसैले हामीलाई सँगै बढेर, हामी सँगै बढेर सँगै मिलेर अगाडि जानुको मैले चाहिँ नि अल्टरनेटिभ केही पनि देखेको छैन।
जसरी पनि अगाडि अब फरक प्रसङ्गमा चर्चा गरौँ। नेपाल उद्योग वाणिज्य महासङ्घ, जसको उद्योग समितिको सभापति हुनुहुन्छ यहाँ अहिले, निर्वाचनको मिति पनि नजिकै छ, नयाँ नेतृत्व चयन गर्दैछ महासङ्घले।
हजुर, धेरै नजिक छ। हजुर
51औं उद्योग वाणिज्य दिवस तथा साधारण सभा चैत अन्तिममा हुँदै, यसमा यहाँले पनि दावेदारी प्रस्तुत गर्नुभएको छ।
हजुर, दावेदारी उम्मेदवारी जे भन्नुहोस् न, वस्तुगत तर्फबाट मैले उपाध्यक्षको उम्मेदवार चाहिँ नि घोषणा गरेको छु आफैलाई। र चाहिँ नि म चाहिँ नि अब अध्यक्ष त भवानी राणाजी भइहाल्नुभयो र हाम्रो चाहिँ वरिष्ठमा शेखर गोल्छाजी हुनुहुन्छ र दिनेशजी चाहिँ नि हाम्रो जिल्लाबाट भयो र चन्द्र ढकालजी चाहिँ एसोसिएटबाट हुनुहुन्छ। यो टिम बढाएर हामी अगाडि बढ्दैछौँ। मैले ज्ञानेन्द्र लाल प्रधानजीको नाम पनि यसमा जोड्नु आवश्यक छ। उहाँ चाहिँ हाम्रो नयाँ पोस्ट जुन हामीले क्रिएट गरेका छौँ कोषाध्यक्षको, त्यसमा उहाँ हुनुहुन्छ।
कोषाध्यक्ष
मलाई के लाग्छ भन्दाखेरि हामीले एउटा अत्यन्त सशक्त टिमको चयन गरेका छौँ र हामीले आउने हाम्रो भावी नेतृत्व पनि चयन गर्छौँ यसपछि। गर्छौँ भन्नाले वरिष्ठ स्वतः हुने हुनाले त्यो पनि चयन हुन्छ।
स्वतः वरिष्ठ नै हुने विधान।
र मलाई लाग्छ आउँदो 6 वर्ष, यो 3 वर्ष र पछिल्लो 3 वर्ष महासङ्घ अत्यन्तै सुरक्षित हातमा रहनेछ र हामीले चाहिँ नि महासङ्घलाई एकचोटि फेरि उचाइमा त्यसो भन्दै गर्दाखेरि महासङ्घले उचाइमा छैन भनेको होइन, तर चाहिँ नि महासङ्घ को चाहिँ नि इम्पोर्टेन्स एकचोटि फेरि हामीले बढाउनेछौँ।
यहाँहरूको एजेन्डा के हो खासमा? यो टिमले एजेन्डा प्रस्तुत गर्ने, दुई टिम लड्ने भन्ने त एफएनसिसिआईको कल्चर जस्तै भइसकेको छ अघिल्ला धेरै चुनावहरूमा हेर्दाखेरि पनि।
हजुर, राम्रो होइन र त्यो? मलाई त के लाग्छ भन्दाखेरि अब यसमा दुईवटा एक्सन छ।
प्रजातान्त्रिक अभ्यास हो।
एउटा चाहिँ नि चुनाव नभए व्यापारीले किन चुनाव गर्नु पर्यो भन्ने एउटा कुरा छ, त्यो पनि सही नै होला सायद, होइन। अब चुनाव किन नगर्ने, खारिएको चाहिँ नि व्यक्तित्वले नेतृत्व किन नलिने, डेमोक्रेटिक प्रोसेस किन नजाने भन्ने कुरा छ। त्यो चाहिँ मलाई बढी उपयुक्त लाग्छ। जुन सही छ, जो व्यक्ति सही छ, जसले सही एजेन्डा दिन सक्छ र त्यो टिम चाहिँ अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँहरूले एजेन्डाकै रूपमा त्यस्तो सेट गरेका कुरा के छ?
अब सेट गरेका कुराहरू त भोलि पर्सि हामीले चाहिँ नि उद्घोषण गर्नेछौँ, होइन। हाम्रो 20 गतेको दिन कार्यक्रम छ, उद्घोषण कार्यक्रम, त्यस दिन गर्नेछौँ। र तर तैपनि मलाई चाहिँ विशेष गरी लागेको एउटा एक दुईवटा कुराहरू चाहिँ के भन्छ, हामीले विज्ञहरूको अलि सहयोग कम लिन्छौँ, विज्ञहरूको सहयोग लिन आवश्यक छ। हामीले आफ्नो विषयमा आफैले बोल्दै गर्दाखेरि कतिलाई पाच्य हुँदैन। व्यापारीले व्यापारीकै विषयमा बोल्छ, यिनीहरू खालि आफ्नै नाफाको मात्र कुरा गर्छन् भने पाच्य कुरा भएन। त्यसैले हामीले विज्ञको सहयोग लिनुपर्छ, होइन। यो मेरो व्यक्तिगत मान्यता हो। एजेन्डामा पर्न पनि सक्छ, नपर्न पनि सक्छ, तर मलाई लाग्छ पर्नुपर्छ। हामीले एउटा थिङ्क ट्याङ्कको व्यवस्था गर्नुपर्छ, जुन कि अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। सल्लाह लिने गरेका छौँ, तर थिङ्क ट्याङ्कै रूपले चाहिँ हामीले विकसित गर्न सकेका छौँ। यो विकसित गर्न हामीले अत्यन्त आवश्यक छ।
जस्तै यसअघि त आरोप पनि लाग्ने गरेको थियो, इतिहास लामो बनाइसकेको ठुलो संस्था निजी क्षेत्रको, तर आफ्नो कुराहरू केही पनि नराख्ने, उद्यमी व्यवसायीहरूको आफ्नो इन्ट्रेस्टको लागि लबिङ गर्ने सङ्गठनको रूपमा मात्रै रह्यो भन्ने आरोप पनि कतैबाट आइरहेको छ।
त्यस्तो हेर्नुहोस्, अब काम गर्दै गर्दाखेरि यस्ता खालका आरोपहरू नआउने भन्ने होइन। अब एउटा त के त यस्तो गर्नु पऱ्यो, उद्योग वाणिज्यमा आबद्ध रहेसम्म आफ्नो काम केही नगर्नु पऱ्यो, होइन, त्यो गर्न मुस्किल होला। तर मलाई यस्तो त्यो हो नै जस्तो चाहिँ लाग्दैन। किन भन्दाखेरि उद्योग वाणिज्य महासङ्घले थुप्रै थुप्रै उपलब्धिहरू हासिल गरेका छन्। अहिलेका ऐन आउने जम्मै ऐनहरू जति पनि आएका छन्, होइन, हामीले जति एक्सर्साइज गरिरहेका छौँ त्यो सबै आइसबर्ग जस्तो तलतिर लुक्या हुन्छ। अब अहिले चाहिँ नि भन्नुहोस् न, यो के अरे श्रम ऐन आउनु बाँकी छ, यसमा हामीले थुप्रै एक्सर्साइजहरू गरेका छौँ, त्यो देखिने कुरा भएन, होइन। अब त्यस्तै अरू थुप्रै अरू ऐनहरूमा पनि हामीले एक्सर्साइज गरिरहेका छौँ, त्यो पनि देखिने कुराहरू भएन। जस्तो हाम्रो सङ्घहरूलाई समस्या पर्दाखेरि हामीले गरेका कामहरू छन्, होइन, त्यो चाहिँ प्रष्ट देखिन्छ। प्लास्टिक सङ्घमा सरकारले वज्रपात गर्यो, त्यसको लागि हामी लडेछौँ, 2 वर्ष भयो उद्योग वाणिज्य महासङ्घ। त्यस्तै गरी पेन्ट उद्योगमा पनि यस्तो कुराहरू निक्लिएको छ, होइन। अब औषधि उद्योगमा पनि यस्तो कुराहरू निक्लिएको छ। यसमा पनि हामीले उद्योग वाणिज्य महासङ्घ एकजुट भई अगाडि लागिरहेछौँ। अब त्यसैले चाहिँ नि अब व्यक्तिगत काम मात्र गर्यो भन्ने चाहिँ नि मलाई होइन जस्तो लाग्छ। यदि हामीले साँच्चै नै, अब म उद्योग वाणिज्य महासङ्घमा आबद्ध भएको करिब 9-10 वर्ष भयो, यदि साँच्चै त्यो हो भने त महासङ्घको अस्तित्व अहिलेसम्म मेटिनुपर्ने हो। 75 जिल्लामा
तर रोल जुन ठाउँमा पुग्न पर्ने हो, यहाँले अघि चर्चा गरे जस्तै थिङ्क ट्याङ्कको रूपमा स्थापित गर्ने, त्यो पनि बनाउने, त्यसपछि राष्ट्रलाई अब समृद्धिको बाटोमा यसरी लैजाने भनेर लिडिङ रोलमा रहने र त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि सरकारलाई अलिकति बाध्य बनाउने सम्मको रोलमा चाहिँ
होइन, मलाई तपाईँले भन्नुभएको कुरा चाहिँ अलिक सही लागेन। हामी होइन, हामी के छौँ भन्दाखेरि हेर्नु, सरकारको एजेन्डा हाललाई के छ भन्दाखेरि धेरै उहाँहरू राजनीतिक एजेन्डामा रुमुलिनु भएको छ। उहाँहरूलाई समस्या नभए पनि होइन, समस्या छ, नभएको होइन। त्यसैले गर्दाखेरि सरकारलाई मात्र दोष दिनु पनि मिल्दैन हामीले। हुन त दोषीको भाग्य सरकार धेरै हुन्छ, तर तैपनि म चाहिँ व्यक्तिगत रूपमा त्यो दिन चाहन्न र हामीले पनि त्यो दोष लिन चाहन्नौँ। किन भन्दाखेरि ट्रान्जिसन पिरियड त हो यो। अब अन्यसरी कारणले गर्दा लम्बिएको छ, 27 वर्ष 28 वर्षको ट्रान्जिसन पिरियड भएको छ। त्यसमा हाम्रो रोल के हुनुपर्थ्यो भन्दा मलाई लाग्छ हाम्रो रोल अत्यन्त राम्रो छ। 75 जिल्लामा हाम्रो अहिलेसम्म 104-5 जिल्ला नगर, 104वटा जिल्ला नगर उद्योग संस्थाहरू छन्।
104।
त्यसमा हरेक जिल्लामा हामीले विभिन्न समितिमा बसेर निर्णायक भूमिकाहरू निर्णय गर्छौँ। एउटा तपाईँ जानुहोस् न, जिल्लामा जाँदाखेरि उद्योग वाणिज्य महासङ्घको जुन इज्जत छ त्यसै साथीहरू उद्योग वाणिज्य महासङ्घप्रति आकर्षित हुने होइन।
अहिले उद्योग वाणिज्य महासङ्घ हरेक 3 वर्ष आउने चुनावमा यत्रो सरगर्मी किन हुन्छ, यत्रो चर्चा किन हुन्छ, तपाईँले मलाई यहाँ किन बोलाउनुहुन्छ भन्दाखेरि because it is important. बाहिर बस्ने व्यक्तिले जतिसुकै भने पनि उद्योग वाणिज्य महासङ्घ अत्यन्तै इम्पोर्टेन्ट ठाउँमा छ।
सञ्जाल ठुलो छ, जसो जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत एसोसिएट सदस्यहरू भनौँ, द्विराष्ट्रिय उद्योग वाणिज्य सङ्घ लगायत थुप्रै एकदमै ठुलो सञ्जाल छ। त्यसलाई एउटै धारमा अघि बढाउन, आर्थिक गतिविधिलाई अगाडि बढाउनको निम्ति, एउटै पोलिसी अगाडि बढाउनको निम्ति यहाँहरूले गर्नुपर्ने, एफएनसिसिआईले खेल्नुपर्ने भूमिका चाहिँ यो अहिलेसम्मको जे जति छ त्यसमा थप गरिनुपर्ने केही कुरा त होला नि, नत्र यहाँहरूले नेतृत्वको दावेदारी प्रस्तुत गरिरहँदा टिमैसहित आइरहँदाखेरि अब थप चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ?
होइन, मुख्य कुरा त हेर्नुहोस्, हाम्रो लबिङ अझ कडा हुनुपर्छ, त्यो चाहिँ अवश्य कुरा हो होइन। हामीले कतिपय चिजहरू सायद प्रपर लबिङ गर्दैनौँ होला, त्यो गर्न आवश्यक छ हामीले, त्यो नगरी हुँदै हुँदैन। तर एउटा हामीले मुख्य समस्या मैले देखेको अहिलेसम्ममा हाम्रो चाहिँ नि यो जुन यो कर्मचारी तन्त्र छ हामीप्रति बडा सशङ्कित छ र हामी पनि उहाँहरूप्रति अलि सशङ्कित छौँ होइन।
अहिलेसम्मको हेर्दाखेरि त
त्यो जुन यो लेभल अफ कन्फिडेन्स छ नि दुईटाको बिचमा, त्यो दूरी मेटाउन आवश्यक छ। हामीलाई उहाँहरूले हेर्ने धारणा के छ भन्दाखेरि यिनीहरू चाहिँ नि नाफा कमाउने व्यापारी मुनाफाखोर मात्र हुन् भन्छन्, भन्नुहुन्छ। अब मुनाफा कमाउने त हाम्रो धर्म नै हो, हाम्रो पेसा नै हो, हामी मुनाफा कमाउँछौँ कमाउँछौँ, त्यो त प्रश्न भएन। तर एउटा बुझ्ने कुरा के हो भन्दाखेरि हामी नभइकन देश विकास हुँदैन, हुन सक्दैन।
यहाँले अवधारणा पनि ल्याउनु पर्ने सामाजिक उत्तरदायित्व सहितको व्यवसाय।
त्यही त सामाजिक त्यो हेरेर अहिले के हो भने सरकारले जेसुकै होस् न 1% मुनाफा भए पनि सामाजिक सिएसआरमा खर्च गर्नुपर्छ भनेर त्यो कसको then हो त? त्यो then त एफएनसिसिआईकै हो नि त होइन। अब हामीले हाम्रा कुराहरू छिटो छिटो ग्रहण गराउन अलि कोसिस हाम्रो चाहिँ एकदम तीव्र हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
अब यहाँको पृष्ठभूमि र पारिवारिक कुरा पनि अलिकति जोडौँ।
पर्ला र?
कम्युनिस्ट पार्टीको संस्थापकको परिवारको सदस्य,
हजुर, मेरो बुवा संस्थापक महासचिव हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीको।
नीतिगत रूपले आर्थिक विकासका लागि अघि बढ्नुपर्ने कुरा, अहिलेको औद्योगिक समस्याका कुरा, उदारीकरणको हामीले विचरण गरिरहेको कुरा, यसमा हेर्दाखेरि यहाँलाई चाहिँ के लाग्छ, यो नीतिगत रूपले कुनै बुवाको विरासत भनौँ न, त्यो ढङ्गले जुन आर्थिक नीतिहरू समाजवाद उन्मुख अर्थतन्त्रका विषयहरू पनि अहिले संविधानकै हाम्रो प्रस्तावनामा राखिएको छ, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ यहाँ?
हामीले थुप्रै चर्चा गरेँ यो समाजवाद उन्मुख अर्थतन्त्र भनेर चाहिँ नि हाम्रो महासङ्घमा पनि खुब चर्चा भएको थियो। अब कति साथीहरू डराउनु भयो, कति साथीहरूले त्यसलाई वास्ता गर्नु भएन। अनि मैले चाहिँ के भन्ने गर्थेँ भन्दाखेरि हामी तर्सनु पर्दैन। समाजवाद उन्मुख चाहिँ नि अर्थतन्त्र भनेपछि हामीले उत्तर कोरिया अथवा क्युबालाई किन सम्झने, हामीले स्विडेन नर्वेलाई किन सम्झने? स्विडेन नर्वे जस्तो राम्रो समाजवाद कहाँ होला त? एउटा कम्युनिजम भनेको एउटा फिलोसफी हो जुन कि 20औँ शताब्दीको सुरुवातमा सायद आवश्यकता थियो होला। संसार चाहिँ नि इन्डस्ट्रियलाइज भइरहेको बेलामा त्यो बेला सायदको आवश्यकता थियो होला र हो पनि जस्तो लाग्छ मलाई। नेपालमा पनि आजको 60-70 वर्ष अगाडि त्यो आवश्यकता थियो होला, हो पनि। र अहिले संसार परिवर्तन भएको छ। World is a very small village these days. अहिले सायद त्यो नीतिहरूलाई परिवर्तन गर्न आवश्यक छ। हेर्नुहोस्, एक्जाम्पल, ब्रिलियन्ट एक्जाम्पल is हाम्रो उत्तरमा छ चीन। चीन एउटा कम्युनिस्ट देश हो। चीनसँग तर्सनु आवश्यक छ? छैन। चीनका अर्थनीति हेर्नुहोस्, कुनै पनि डेमोक्रेटिक अर्थनीतिभन्दा पनि मोर डेमोक्रेटिक छ। अहिलेको विश्व राजनीतिमा अमेरिका प्रोटेक्सनिस्ट भएर आइरहेछ डोनाल्ड ट्रम्प आएपछि। चीनले के भन्दैछ, त्यसो गर्नुहुन्न, लिबरल इकोनोमीको लिडरसिप म लिन चाहन्छु भन्दैछ। भन्दाखेरि हामी कोहीसँग डराउनु पर्ने आवश्यकै छैन, डराउनु पर्दैन, कुनै पनि वादसँग हामीले डराउनु पर्दैन। व्यापार भनेको विश्वको आवश्यकता हो। हामी इम्पोर्ट पनि गर्छौँ, एक्सपोर्ट पनि गर्नुपर्छ, इम्पोर्ट पनि गर्नुपर्छ। म होइन केही पनि गर्दिनँ भनेर त बस्नु भएन आजको दुनियाँमा।
ओपन मार्केट छ,
म केही पनि इम्पोर्ट गर्दिनँ अथवा केही पनि एक्सपोर्ट गर्दिनँ भनेर बस्नुभयो त? हामीले एक्सपोर्ट पनि गर्नुपर्छ, इम्पोर्ट पनि गर्नुपर्छ, तर देशलाई व्यवस्थित हुने गरी गर्नुपर्छ। यस्तो नहोस् कि भोलि इम्पोर्ट बन्द गऱ्यौँ भने हामीले खान नपाओस्, यस्तो गरी हामीले चल्नु हुँदैन होइन।
त्यसैले मलाई लाग्दैन केही कुरामा हामी तर्सिनुपर्ने, त्यस्तो आवश्यक केही पनि छैन। समाजवाद उन्मुख भनेपछि हामीले सम्झने, म त सम्झन्छु स्विडेनलाई सम्झन्छु, म त सम्झन्छु नर्वेलाई सम्झन्छु, म अरू केहीलाई सम्झन्छु।
यहाँको उद्योगमा पदार्पण चाहिँ कसरी भयो औद्योगिक क्षेत्रमा?
मेरो उद्योगमा होइन, मैले सायद सोचेँ होला 36 सालतिर एकचोटि सोचेको थिएँ होला, तर मलाई लाग्यो कि म राजनीतिलाई सायद बनेको मान्छे होइन जस्तो मलाई लाग्यो, मलाई आफैलाई लागेको कुरा।
राजनीतिमै गएर नेता बन्छु त्यो भन्ने लागेन।
त्यसले गर्दाखेरि म एउटा बहुराष्ट्रिय कम्पनीमा काम गर्थेँ र काम गर्दा गर्दा मलाई के लाग्यो, औषधि कम्पनीमा है, नेपालमा काम गर्थेँ। काम गर्दा गर्दा मलाई के लाग्यो भन्दाखेरि यो काम त हामीले पनि गर्न सक्छौँ नि, औषधि उत्पादन त हामीले पनि गर्न सक्छौँ। यो चाहिँ नि सन् 88तिर कुरा हो, 1988मा। अनि एकजना दुईजना साथीहरूसँग मिलेर अलिक गफ गफ गरेर ल खोल्नु पऱ्यो भनेर मैले त्यो बेला उद्योग खोलेको हुँ र त्यसपछि निरन्तर रूपमा म उद्योगमै लागेको छु।
र अहिले ती उद्योगहरू भनौँ, वस्तु उत्पादन गर्ने, विभिन्न वस्तुगत सङ्घहरूको चाहिँ नेतृत्व गर्ने भनेर एउटा लिडरसिप गर्ने चाहना त छ प्राइभेट सेक्टर तर्फबाट नै भए पनि।
हजुर हजुर, मैले त्यो जमर्को गरेको छु, चाहना भएरै म यहाँ आएको हुँ। र एउटा मेरो त चाहना छँदैछ होइन, र साथसाथै थुप्रै साथीहरूले पनि भन्नुभयो कि अब उमेश तिमीले चाहिँ नि लिडरसिपतिर जानुपर्छ। र हाम्रा सिनियर साथीहरूले पनि के भन्नुभयो भन्दा होइन उमेशजी अब तपाईँले चाहिँ नि बिस्तारै लिडरसिपमा आउनुपर्छ, यो सदस्य मात्र भएर होइन, you should contribute as a leader also भनेर भन्नुभएकोले चाहिँ मैले निश्चय गरेँ कि अब जानैपर्छ यसमा भनेर आएको।
समस्या थुप्रै छन्, केलाउनको लागि छोटो समयले पनि नपुग्ला वस्तुगत सङ्घहरूकै ती व्यवसायीहरूको, तर ती विविध समस्याहरू त्यसको समाधानका लागि गर्ने लबिङका कुरादेखि लिएर अरू कुरामा यहाँको रोल कस्तो हुन्छ, समेटेर कसरी लान सक्नुहुन्छ?
हजुर हजुर हजुर, समेट्ने भनेको हेर्नुहोस्, समेट्ने हाम्रोमा समेट्ने भनेको राजनीतिक पार्टी छ, सबैलाई समेटेर विभिन्न गुट उपगुटलाई समेट्ने कुरा त्यस्तो छैन। मेरो यो सङ्घमा, महासङ्घमा मेरो एउटै धारणा के छ भन्दाखेरि हामी फुट्ने होइन जुट्ने हो। र यो जुन हरेक 3 वर्षमा चैतको आखिरमा एउटा हामीलाई एउटा अपर्च्युनिटी आउँछ, यो हामीले आफूले आफूलाई निखार्ने अवसर हो। चैत 29 गते हाम्रो चुनाव हुन्छ, सकिन्छ, 30 गतेभित्र घोषणा हुन्छ। त्यो एक महिनाको हाम्रो थकाइ त्यहीँ बिसाएर फेरि हामी सबै साथी बन्नुपर्छ, हामी सँगै मिलेर अगाडि बढ्नु।
यो त मान्यता धारणा भयो,
होइन, मान्यता होइन, हामीले यही गर्छौँ यसपालि, त्यो बुझेर त्यो चाहिँ तपाईँ लेखिराख्नु होला होइन, हामी चाहिँ यही गर्छौँ। किन भन्दाखेरि फुटले हामीलाई बनाउँदैन।
तर विगतलाई
हेर्नुहोस्, फुटले आजसम्म केही पनि चिज बनाएको छैन, जुटले बनाएको छ। एकजुट जब हुन्छौँ तब हामी केही बन्छौँ। म यहाँसम्म भन्दैछु नि, अरू अर्गनाइजेसनसँग त मिल्नुपर्छ भन्दैछु, उनीहरूसँग एक सोच बनाएर अगाडि जानुपर्छ भन्दैछु भन्दा आफ्ना साथीहरूलाई छोडे त प्रश्नै छैन।
जस्तो विगतलाई केलाउने हो भने महासङ्घभित्र पनि कतिपय नेतृत्व गरिसकेकै व्यक्तिहरू चोइटिनीसम्मका, अर्कै अर्गनाइजेसन खोल्नेसम्मका त्यहाँबाट निस्केर, अनि कतिपय चाहिँ निर्वाचनमा, यो समग्रमा भन्दैछु म, निर्वाचनमा हारेको टिम चाहिँ महासङ्घबाट सधैँको लागि बाहिरिने जस्तो साधारण सदस्य चाहिँ भएर रहिदिने, तर त्यहाँ अरू कुनै कन्ट्रिब्युसन नै नगर्ने त्योसम्मको अवस्था त महासङ्घले झेलेको छ नि। त्यो आउन नदिनलाई यहाँहरूले के गर्नुहुन्छ?
होइन, झेलेको छ। तपाईँले भन्नुभएको कुरा गलत छ भनेर म भन्दिनँ, चोइटिया छ, साथीहरू साइलेन्ट भएर बस्नु भएको छ, त्यसमा चाहिँ म दुवै साइलेन्ट भएकोलाई म दोष लाउँदिनँ, जित्ने साथीहरूलाई पनि दोष लाउन चाहन्छु। दोष भन्दा दोषै नबनाउनेलाई होइन, जित्ने साथीहरूलाई पनि के भन्छु भन्दाखेरि हेर्नुहोस्, जित्दाखेरि तपाईँ यति फुरुङ्ग हुनु भएन कि अरू सबै चिज बिर्सनु, त्यो पनि हुनु भएन होइन। हारको मतलब यो तपाईँले सोच्नु भएन कि अब जिन्दगी मेरो अन्त भयो, त्यो होइन कि। जित्दाखेरि अहङ्कारी पनि हुनु भएन, हार्नेले जिन्दगी सक्यो त्यो पनि भन्नु भएन। जित्नेको हृदय सदैव ठुलो हुनुपर्छ। उसले जहिले पनि जित्ने चाहिँ नि व्यक्ति अथवा समूहले अरूलाई समेटेर लान सक्नुपर्छ। अब चुनावमा त या त जित हुन्छ या त हार हुन्छ, टाई त हुँदैन, 6-6 भोट आएर बराबर त हुन्छ र हुँदैन नि, या त हार हुन्छ या जित हुन्छ होइन।
भनेपछि दुवै परिणामको लागि तयार हुनुहुन्छ।
दुवै तयार हुनुपर्छ। म यदि जितेँ भने म यसो गर्छु, म हारेँ भने पनि मलाई केही समस्या हुन्न, यस्तो धारणा लिएर अगाडि आउनुपर्छ होइन। हामीलाई पनि अब मेरो अपोनेन्ट जो साथी हुनुहुन्छ उहाँ जित्नुभयो भने म उहाँलाई स्वीकार गरेर जान्छु, म जितेँ भने म एक्सपेक्ट गर्छु उहाँले पनि मलाई स्वीकार गर्नुपर्छ होइन। हामी त परिणाम मात्र होइन, परिणाम मात्र होइन, खालि महासङ्घमा सँगै काँधमा काँध मिलाएर काम गर्ने भने साथ दिनु पऱ्यो नि त होइन।
परिणामलाई स्वीकार नगर्ने त कुरो रहेन, तर महासङ्घलाई सपोर्ट गर्ने कुरामा भनेपछि विगतको परम्परालाई तोडिदिन्छ यसपटक।
तोड्नुपर्छ, मेरो मान्यता यस्तो तोड्नुपर्छ र म त्यसको लागि भरमग्दुर कोसिस गर्नेछु।
यहाँहरूले परिणाम जुन आए पनि भनेपछि निर्वाचनले पार्ने चिरा यो पटक कमै आउँछ भन्ने ढङ्गले
मेरो तर्फबाट हुँदै हुँदैन, त्यो चिरै हुन्न।
परिणाम चाहिँ कस्तो एस्पेक्ट गर्नुभएको छ यहाँहरूले? जस्तो दुईवटा टिम त प्रष्ट रूपमै आइसकेको छ। अब
हामी अब मेरो जहाँसम्म मलाई लाग्छ हामी सम्पूर्ण पदाधिकारीहरू हाम्रो टिम चाहिँ नि अब गोल्छाजी लगायत सबै हामी चाहिँ जित्ने मैले सम्भावना, प्रबल सम्भावना देखेको छु। तर चुनाव भनेको चुनाव नै हो नि, होइन? रात र अग्राठ पलायो हुन्छ, के के हुन्छ के के हुन्छ, तर मलाई चाहिँ नि हाम्रो जितमा मलाई शङ्का छैन।
उद्यमी व्यवसायीको चुनाव कारोबारमा दखल राख्छन् धेरै भन्ने आधारले पनि किनबेच पनि हुन्छ, भोटहरू किनबेच हुनेसम्मको
खै मलाई थाहा छैन
अहिलेसम्म त्यो गर्नु परेको छैन।
हामी कहाँ किनबेच गर्छौँ,
अबको चुनावमा परिणाम आफ्नो पार्नको लागि केही न केही कसरत त पक्कै हुन्छ होला।
किनबेच हुँदैन, होइन? कसरत भनेको हुन्छ हेर्नुहोस्, तर त्यो किनबेच भनेको चाहिँ मलाई खै यो अलि नसुनेको कुरा भयो, मलाई थाहा छैन।
भनेपछि त्यो खालको प्र्याक्टिसमा यहाँहरू हुनुहुन्न।
We are not involved in that kind of practice.
भनेपछि जुनसुकै टिमबाट, जुन टिमबाट भनौँ न, दुईवटा टिम प्रष्ट छ, जुन टिम आए पनि अब महासङ्घको छवि उच्च हुन्छ, झन् अगाडि बढ्छ भन्नेमा चाहिँ विश्वास गर्न सकिन्छ।
यस, विश्वास त गर्नु पऱ्यो हामीले, त्यही विश्वासका साथ हामी अगाडि बढिरहेछौँ। मलाई लाग्छ हामी नै जित्छौँ, होइन? र चाहिँ नि जितेपछि फेरि तपाईँको सामने आएर यो टेलिभिजनमा बोल्न पाऊँ, यही हो।
यस, यहाँलाई समय र संवादका लागि धन्यवाद र शुभकामना पनि।
हस्, thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योग समितिका सभापति एवं आसन्न महासङ्घको नेतृत्वको वस्तुगत तर्फका उपाध्यक्षका उम्मेद्वार समेत रहनुभएका उमेशलाल श्रेष्ठ। अर्थ संवादमा हामीसँग नेपाली निजी क्षेत्रको भूमिका र उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्व समेतको विषयमा कुरा गर्दै अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।